Nepal Medicity Hospital. World-class healthcare services, accessible and affordable for all. Nepal Medicity, everything about making you feel better for your healing and wellness round the clock. Finest blend of latest technology, infrastructure and distinct medical minds. Complete and advanced medical services now in Nepal. For healthy and prosperous nation, Nepal Medicity Hospital, Bhaisepati, Lalitpur.
पहिलो अप्सनमा चाहिँ हामीले सुनेको चाहिँ 10 टु 34% बढाइदिने र अर्को चाहिँ इन्डियन पे कमिसन भन्छ, जहाँ हामी इन्डियन लाउरे नै होइन। त्यसपछि फेरि नोभेम्बरमा प्याकेज आउँछ भन्ने सुनियो, तर नोभेम्बरमा पनि हामीले पाउन सकेनौँ। तर भर्ती जुन सुरु गरेर आज फ्लाइट लन्डन लास्ट फ्लाइट उड्दैछ भनेपछि भोलि चाहिँ हामीलाई परराष्ट्रबाट झिकाइएको थियो। त्यसमा प्याकेज हामीलाई सुनाइयो, हामीले त्यसलाई स्वीकारेनौँ। त्यसपछि हामीले सुन्यौँ अप्सन बी को पनि, त्यो पनि मान्य भएन। के हो त भन्दाखेरि दुईटा कुरा मात्रै, 10%देखि 34% बढ्ने अरे। ल हेर्नुहोस्, त्यसमा 10% चाहिँ हाई ऱ्याङ्क जो अफिसर्स लेभलहरू र मुनिकाहरूलाई 34% अरे। हाम्रो माग भनेको चाहिँ पर्सेन्टेजको कुरा होइन, हाम्रो अब्सोल्युट इक्वालिटीको फाइट हो, समान कामको समान दाम हो, पाउनुपर्छ। ह्युमन राइटले के भन्छ? समान कामको समान दाम। र 9 नोभेम्बर 1947मा त्रिपक्षीय सन्धिमा लेखिए अनुसार चाहिँ मेरो देशको सिटिजनलाई जे दिन्छु, गोर्खाहरूलाई पनि नेपालबाट भर्ती भएर जानेहरूलाई समान सेवा सुविधा, ऱ्याङ्क सबै बराबरी दिन्छु भनिएको थियो। त्यसकारण त्यो दिएन। अब हाम्रो सरकारले किन दिएन भनेर खोज्ने मात्रै हो। र कहाँ चाहिँ विभेद भयो त भनेर 2017मा, म अगाडि जान चाहन्न, टेक्निकल टिमले निकालेको रिपोर्ट त्यहाँका उपसचिव लेभलका डेमियन प्याटरसनले भन्नुभयो कि यो मेरो लेभलले समाधान गर्न सक्दैन, त्यसकारण G2G को कूटनैतिक पहलबाट मात्रै यो समाधान हुन सक्छ भनेपछि G2G coma report पुर्याइएको पनि आज 11 महिना हुन लाग्यो। तर 11 महिनामा हामीले जुन कुरा सुन्यौँ र अहिले हाम्रो आशा के पलाएको छ भने G2G को वार्ता कमिटी छिट्टै गठन हुन्छ र हाम्रो माग पनि G2G को वार्ता कमिटी गठन होस्, हाई प्रोफाइलको उच्च स्तरीय कमिटीबाट त्रिपक्षीय बसेर निकालेको जुन रिपोर्टलाई बेस बनाएर चाहिँ हाम्रो माग समाधान सदाको लागि अन्त होस् भन्ने हाम्रो चाहना हो। Thank you very much.
मानिसले मानिसलाई भेदभाव गर्ने कुरो राम्रो होइन, तर 203 वर्ष लामो यो इतिहासमा बेलायती सरकारले नेपाली नागरिकहरूलाई ब्रिटिस गोर्खाको नाममा बेलायती सेनाको रूपमा प्रयोग गरेको छ। इतिहास त्यति सजिलो छैन यो 203 वर्षको इतिहास खोतलेर ठकक्क अगाडि राख्न। सयौँ किताबहरू लेखिएका छन्। ती सयौँ किताबमा लेखिएका तथ्यहरूले पनि स्पष्ट रूपमा भन्न सक्दैन कि यो इतिहास कस्तो छ र कति लामो छ भनेर। तर एउटा कुरा हामी स्पष्ट ढङ्गबाट के भनिराखेका छौँ अहिले भने, यदि पहिलो विश्वयुद्धमा गोर्खा फौजको प्रयोग नभएको थियो भने पहिलो विश्वयुद्धमा बेलायत र बेलायतका पक्षधर राष्ट्रहरूको जित सम्भव थिएन। पूर्वपट्टिबाट रसियन सेना र पश्चिमपट्टिबाट फ्रेन्चहरू, बीचको भूभागमा जर्मनी र जर्मनीलाई सहज रूपमा जित्न सकिन्छ भन्ने बेलायतको मान्यता। जर्मनहरू बेल्जियमबाट फ्रान्सतिर आक्रमण जाने बित्तिकै बेलायतको रणनीति सकियो र सुरुमा गोर्खाली सेनालाई लान पर्दैन भन्ने मानसिकता बनाएर बसेको बेलायती सरकार खालि 6000 भूतपूर्व सैनिकहरूलाई लिएर फ्रान्ससम्म फ्रान्सको सहयोगको लागि लगिएको थियो। उहाँहरूलाई लिएर गएको सेना जब जर्मनी बेल्जियमबाट फ्रान्समा आक्रमण गर्न गयो, एकैचोटि 30,000 अर्को फौज फ्रान्समा लगियो। त्यसपछि पुरै जब युद्ध सुरु भयो, हजारौँ हजार ब्रिटिस गोर्खाका सदस्यहरू, नेपाली नागरिकहरूको मृत्यु भयो र उनीहरूले बहादुरीपूर्वक लडे र अन्तमा बेलायत र बेलायतका पक्षधरहरूको जित भयो। दोस्रो विश्वयुद्धमा ब्रिटिस गोर्खा नै फ्रन्ट लाइनको इन्फेन्ट्री थियो र करिब 4.5 लाख मान्छेहरू त्यसमा प्रयोग भए र गल्फदेखि इजिप्ट हुँदै फ्रान्सदेखि अन्यत्र विभिन्न भूभागमा अघिल्लो पङ्क्तिमा रहेको इन्फेन्ट्रीको रूपमा गोर्खालीहरू नलडेको भएदेखि ब्रिटिसहरूको जित सम्भव थिएन। त्यति बेलाको युद्धमा अहिलेको बेलायती पक्षधर राष्ट्रहरूको जितको महत्त्वपूर्ण कडी भनेको गोर्खा फौज नै हो। त्यसकारण मैले एउटा क्वेसन उठाएको छु। बेलायतले नेपाली नागरिकहरूलाई प्रयोग गरेर दोस्रो विश्वयुद्धमा हाम्रो नेपाली सेना पनि प्रयोग भयो, 24,000 नेपाली सेना पनि प्रयोग भयो, त्यो लोनमा प्रयोग भएको थियो। बेलायती झन्डामा नेपाली नागरिकहरूले लडे र त्यो युद्धमा बेलायतको जितसँगै संयुक्त राष्ट्रसङ्घको गठन भयो। संयुक्त राष्ट्र सँगसँगै संयुक्त राष्ट्रसङ्घका आजका अनेक निकायहरू युनेस्कोदेखि लिएर युएन ह्युमन राइट कमिसनसम्म गठन भए र संसारमा अहिले अमेरिका र बेलायती राज्यहरू र पश्चिमी देशहरूको सङ्गठन नाटोको एक अर्थमा एकलौटी शासन अहिले पनि चलिरहेछ। तर प्रश्न के उठ्छ भने नेपालले के पायो र नेपालीले के पायो? त्यसकारण यो अहिलेको यो आन्दोलनका तीनवटा आयाम छन्। म त्यसरी गोर्खा भूतपूर्व सैनिकहरूसँग संलग्न भएको छु। यसको एउटा आयाम छ, उहाँहरूमाथि व्यक्तिगत रूपमा बेलायती सेना भनेर भन्नुपर्ने, ब्रिटिस सेना भन्नुपर्ने, सुरुदेखि नै उहाँहरूलाई गोर्खा सेना भनेर भन्ने हो। त्यो पनि योजनाबद्ध थियो, किनभने बेलायती सेनाभन्दा फरक गोर्खा ब्रिगेडको नाममा राखेर त्यो भेदभावलाई संस्थागत गर्नु थियो। त्यसकारण 1958मा बेलायतको राजदूतावासले तत्कालीन प्रतिनिधि सभामा लेखेको पत्र र दिएका डकुमेन्टमा स्पष्ट रूपमा के खुलायो भने पहिला 2 वर्षको नियुक्ति हुन्छ, त्यसपछि फेरि 3 वर्ष थपिन्छ, 5 हुन्छ, त्यसपछि 2 थपिन्छ, अनि 7 हुन्छ, अनि 2 थपिन्छ, 9 हुन्छ। 9 वर्ष काटेपछि रेडन्डेन्सीमा पर्यो वा हटायो भने गोर्खालीहरूले पेन्सन पाउँछ, तर बेलायती नागरिकहरूले नियुक्त भएपछि 2 वर्ष पछाडि नै हटायो भने पनि पेन्सन पाउँछ। त्यसकारण एउटा कुरा के डिस्क्लोज हुन्छ अहिले भन्दाखेरि नेपालीहरूलाई त करारमा पो नियुक्ति गर्दो रहेछ त, एकैचोटि नियुक्ति पनि गर्ने होइन रहेछ नि त। त्यही कारण 1968मा मलायाको युद्ध सिद्धिएपछि 11,000लाई रेडन्डेन्सीमा पठायो, 9 वर्ष नपुगेको नाममा। ती 1968मा रेडन्डेन्सीमा गएका 11,000 जो मान्छेहरू गोर्खा भूतपूर्व सैनिकहरू थिए, अहिले उनीहरू कैयौँ मरिसके होला, कैयौँ बुढेसकाल भयो होला, तर उनीहरूले अहिलेसम्म पेन्सन पाएको छैन। भनेको मतलब नेपालीहरूको प्रयोग ब्रिटिस युद्धमा केवल बेलायतको लागि, स्वार्थको लागि मात्रै प्रयोग हुन्छ भन्ने यदि हामीले पनि मान्ने र यदि उहाँहरूले पनि मान्ने हो भने त हामी त भेडा बाख्रा रहेछौँ नि त। त्यसकारण मानिसको प्रयोग भेडा बाख्राको रूपमा प्रयोग गर्नु हुँदैन। त्यसैले हामीले भनिराखेको कुरो के हो भने त्यो सम्बोधन सहित अहिले पछि प्राविधिक टोलीले ब्रिटिस सरकार समक्ष राखेका कुरा र ब्रिटिस सरकारका प्रतिनिधि, नेपाल सरकारको बेलायत स्थित राजदूत र गोर्खा भूतपूर्व सैनिकहरू सहित संलग्न रहेको प्राविधिक टोलीले मागिराखेका, उठाइराखेका जुन मागहरू छन् ती मागहरू गोर्खा भूतपूर्व सैनिकहरूका व्यवसायभित्रका माग हुन्। ती व्यवसायभित्रका मागहरू एउटै सेनामा कार्यरत हुँदा छालाको आधारमा, नेसनालिटीको आधारमा गरिएको भेदभाव हो र अहिलेको अन्तर्राष्ट्रिय कानुन र मानव अधिकारले एउटै व्यक्तिलाई एउटै सेवामा व्यक्तिहरूलाई उसको जात, उसको नस्ल, उसको रूप, उसको रङ्गको आधारमा भेदभाव गर्न पाइँदैन भन्ने जुन श्रम सम्बन्धी कानुनको व्यवस्था हो। अनि सर्ड यो संयुक्त राष्ट्र सङ्घले जारी गरेको सर्ड कन्भेन्सनको कुरा हो, अनि त्यसपछि आइसिसिपिआर को कुरा हो। यी कुराहरूले के भन्छ भने एउटै सेवामा प्रयोग गर्दा व्यक्तिलाई दिने तलब र व्यक्तिलाई दिने पेन्सन बराबर हुनुपर्छ। भनेपछि मानव अधिकारको सन्दर्भ र मानव अधिकारको कुरा उठाउने बेलायत सरकारले यस बारेमा भेदभाव गर्न हुँदैन। यो एउटा आन्दोलन छ र यो आन्दोलन बेलायती सेनाभित्र गोर्खा ब्रिगेडको नाममा, गोर्खा भूपू सैनिकको, गोर्खा सैनिकको नाममा काम गर्ने नेपाली नागरिकहरूले उनीहरूको सेवाको दौरानमा रहेको सरकार हुने बेलायती सरकार हो। त्यो बेलायती सरकारसँग मागेको समानताको माग हो। त्यो समानताको माग उहाँहरूले लड्ने अधिकार छ र यो लड्नुपर्छ, तर धेरै हो। सरकारले जेलमा हाल्छ भने पनि हामी तयार छौँ, हामी लड्नका लागि तयार छौँ। तर यो आन्दोलन समानताको आन्दोलन हो। यो आन्दोलन दुईटै फ्रन्टबाट सुरु हुन्छ, मैले अघि नै भनिसकेँ। तर फेरि पनि म पत्रकार साथीहरूलाई एकपल्ट सम्बोधन गर्दै के भन्छु भने हाम्रो पहिलो प्राथमिकता सरकारसँगै उभिएर सरकारसँगै तथ्य र सूचनाहरूबाट सरकारलाई सहयोग गर्दै सरकारले गठन गरेको समितिभित्र पनि बसेर बेलायतीहरूसँग वार्ता गर्न हामी तयार। वार्ता गर्दा गर्दा हामी यो कुरो मान्छौँ, वार्ता गर्दा गर्दा बेलायतीले हामीलाई हराएरै छोडेछ भने ल ठिक छ, पैसा चाहिएन, तर वार्ता त गर्न पाउनु पर्यो नि त। त्यसकारण वार्ता गर्नबाट सरकारले वञ्चित नगरोस्, हाम्रो भनाइ यो हो। यदि वार्ता सरकारले एक्लै गर्छ, सरकारले हामीलाई एउटा कुरा एस्योरेन्स गर्नु पर्यो, तपाईँहरू आनन्दले आफ्नो काम गर्नुहोस्, अब सरकारले तपाईँहरूका लागि लड्छ र तपाईँहरूको समानताको हक स्थापित गर्छ भने भोलिदेखि हामी मिटिङ नगर्न तयार छौँ। तर सरकारले हामीलाई एस्योरेन्स त दिनु पर्यो नि त्यो। र म त अझै यसै भन्छु, गोर्खा ब्रिगेडसँग नेपाल आर्मी जस्तै इन्जिनियरिङ छ, नेपाल आर्मी जस्तै प्रविधि छ, नेपाल आर्मी जस्तै हर कुराको सिप गोर्खा ब्रिगेडसँग छ। त्यसकारण मैले त अस्ति पनि लेखेँ मैले, यदि यो नेपाल सरकार चाहन्छ यी हाम्रा नागरिकहरू जसले विश्वयुद्धमा लडे, बेलायत विश्वयुद्धमा लडिसकेपछि नै भारतबाट छोड्यो र हामी पनि स्वतन्त्र हुन पायौँ, नत्र के के हुन्थ्यो हुन्थ्यो। त्यसकारण यो देशको स्वतन्त्रतामा तपाईँहरूको पनि भूमिका छ। हिजो तपाईँहरूको इमान्दारपूर्वकको लडाइँले नेपाललाई बेलायतले अकुपाई नगरेको हो 1814देखि नै, 1914देखि नै। नत्र त किन 1929मा हामीलाई नेपाल स्वतन्त्र राज्य हो भनेर सन्धि गर्थ्यो र? तपाईँहरूको युद्धमा तपाईँहरूको then देखेर नै नेपालले स्वतन्त्रता बेलायतसँगको सन्धि पाएको हो त्यति बेला। भलै हाम्रो धेरै जमिन गुम्यो 1814मा, त्यसकारण हाम्रो गुण छ, हामीले लगाएका छौँ। त्यसकारण मैले अस्ति भने यो नागरिकहरूलाई सम्मान दिनको लागि नेपाल सरकारले आह्वान गरोस् न, तिम्रो भागेको इटालियनले कम्पनीले छोडेको मेलम्ची ए गोर्खा हो आएर बनाएर 6 महिनाभित्र नेपालीलाई पानी खुवाउ भन त, खुवाउनुहुन्छ नि होइन? हेर्नुहोस्, यो प्रविधि पनि छ, इन्जिनियरिङ पनि छ। त्यसकारण म आह्वान गर्छु सरकारलाई, यी नागरिकहरूलाई व्यवस्था गर्नुभन्दा मेलम्ची बनाएर ल्याऊ, पानी खुवाउ भनेर दियोस्। जसरी नेपाल आर्मीले फास्ट ट्र्याक बनाइरहेछ, उहाँहरूले यो गर्न सक्नुहुन्छ। र खुसीको कुरो, मैले हिजो नेपाल आर्मीका केही सिनियर जेनरलहरूसँग बडा स्पष्टसँग कुरा गरेँ। उहाँहरूसँग लामो 2 घन्टा लामो कुरो भयो। हेर्नुहोस्, तपाईँहरू नेपाल आर्मीको रूपमा नेपाल हुनुहुन्छ, तपाईँका दाजुभाइ ब्रिटेनमा लडेर आएका छन्, हजारौँ बाहिर छन्। किन तपाईँहरू आफ्ना राष्ट्रिय दिवसहरूमा, घोडे जात्राका दिन अनि नेपालको आर्मीको आर्मी डेका दिन, त्यो के भन्छ, शिवरात्रिका बढाइमा इत्यादिमा इत्यादिमा तपाईँहरूले त्यो राख्ने जुन मानिसहरूको प्यारापीठ छ, त्यो प्यारापीठमा तपाईँहरूको मेजरलाई तपाईँहरूले कार्ड दिँदा जहाँ राख्नु भएको छ, उताबाट आउने मेजरलाई पनि त्यहीँ कार्ड दिएर राखिदिनुहोस् न। अनि तपाईँहरूको जहाँ कर्नेल बस्छ त्यही ठाउँमा उहाँको कर्नेलहरूलाई पनि राखिदिनुहोस् न। अनि तपाईँहरूका यस्ता क्लबहरू, तपाईँहरूको क्लब छ, क्लबभित्र तपाईँहरूका खेल हुन्छन्, त्यो क्लबमा तपाईँ पनि गोर्खा मेजरलाई आएर ब्याडमिन्टन खेल्ने, के खेल्ने, आर्मीको सदस्यको रूपमा सदस्यता दिइदिनुहोस् न। र यदि तपाईँहरूले गोर्खाली, गोर्खा भूतपूर्व सैनिकहरूलाई यसरी आत्मसात गर्नुभयो भने तपाईँहरूले खनेका बाटामा यदि तपाईँहरूलाई इन्जिनियरको अभाव भयो भने गोर्खा ब्रिगेडको इन्जिनियरलाई बोलाउनुहोस् र लगाउनुहोस् न। र उहाँहरूले हिजो पहिलोचोटि मलाई बडा सकारात्मक ढङ्गले कुरा गर्नुभयो। केही दिनपछि उहाँहरूले तोकेका कतिपय उच्च पदस्थ कर्मचारी साथीहरूसँग नेपाल आर्मीको कमान्डर इन चिफसँग हामी बस्ने र छलफल गर्ने वातावरण मिलाउँछौँ र यी कुराहरूलाई अब अगाडि लिएर हामी जान्छौँ र उहाँहरूलाई हामी निवर्तमान हाम्रो फ्यामिलीको रूपमा, अब बहालवालामा त उहाँहरूले लान मिल्दैन होला, निवर्तमान हाम्रा सदस्य जस्तै उहाँहरूलाई पनि समेटेर लिएर जान्छौँ भन्ने कुरो हिजो उहाँहरूले भन्नुभयो।
मानवता होइन दानवताको प्रहारले थिचिएका, भारी बोकेका हामी, पिसिएका हामी जीव जायर कतिजना छौँ। त्यसो भएकोले गर्दा मानव अधिकारको जनानी भूमि, मानव अधिकारको शब्द क्रिएसन गर्ने राष्ट्रले आज स्वतन्त्र नेपाल, कसैको गुलामी नभएको स्वतन्त्र राष्ट्रको जवानहरूलाई आज यसरी रङ्गभेद गरिएको हुनाले आज हामी यो ठाउँमा उभिन बाध्य भएका छौँ। यसै अनुरूप योभन्दा अगाडि विभिन्न सङ्घर्षहरू गर्दै आए तापनि केटाकेटीलाई लालीपप देखाएर भुलाउने खालको व्यवहारहरू हुँदै आएको छ। त्यसो भएकोले गर्दा हामीले हाम्रा टेक्निकल टिम, प्राविधिक ग्रुपबाट पनि दुईटा राष्ट्र बिचमा G2Gमा कार्यान्वयन होस्, राष्ट्र राष्ट्रको वार्ता समिति गठन गरेर कार्यान्वयन होस् भनेर हामीले दिइसकेका छौँ। र पनि यो केही ढिलाइ भएको हुँदा हामी यहाँ उभिन आएका छौँ र हामीलाई केही सूत्र थाहा पनि छ, सरकारले पनि अब कदम चाल्नु सुरु गरेको छ भन्ने हामीलाई विश्वास छ र हामीलाई सरकारले पनि कदम चाल्नेछ भन्ने विश्वस्त छौँ।
जुन पहिला 9 नोभेम्बर 1947 सालमा त्रिपक्षीय सन्धि गरिएको थियो, त्यस्तै इन्डिया, भारत र नेपालको बिचमा त्रिपक्षीय सन्धि भएको थियो। त्यस्तै यसमा पनि हाम्रो त्रिपक्षीय यो प्रतिवेदन, जोइन्ट प्रतिवेदन बनाउँदाखेरि भएको थियो। एउटा ब्रिटिस सरकार, नेपाल सरकारको प्रतिनिधि राजदूत जुन दुर्गाप्रसाद सुवेदी र हाम्रो ब्रिटिस गोर्खाका टेक्निकल टिमका प्रमुखज्यूहरू। र अनि हामी यो बारम्बार बैठक बसेर सबैको सहमतिबाट यो प्रतिवेदन दुईटै सरकारका र तिनटै ग्रुपले सही गरेर यो चाहिँ दुईटै सरकारलाई मार्च 22 तारिक 2018मा यो हस्तान्तरण गरेको थियो। र हामीलाई उताको रक्षा मन्त्री जुन भोलि आउनुहुँदैछ, रक्षा मन्त्री ल्याङ्कास्टर, र उहाँले के भन्नुभएको छ भने मे महिनाभित्रमा हामी केही न केही तपाईँहरूलाई खबर गर्छौँ भन्नुभएको थियो, तर अहिलेसम्म पनि गर्नु भएन। त्यसैले गर्दाखेरि हामी अघि पनि हाम्रो पूर्ववक्ता साथीहरूले भनिसके, हामी अहिलेसम्म पर्खिँदा पनि नभएर हामी विभिन्न आन्दोलनमा जानु पनि तयारी भएका थियौँ, तर हाम्रै यस राज्यका जो ताला चाबी लिएर बसेका साथीहरूले गर्दाखेरि हामीलाई थमथमायो, ताकि प्लिज यो काम नगर्नुहोस् भनेर। हामीले भन्नु खोजेको चाहिँ अहिलेको आवश्यकता भनेको ब्रिटिसलाई साह्रो परेको भनेको रिक्रुटिङ हो हगि। अब रिक्रुटिङ चाहिँ हामीले अस्ति नै स्टप गर्नु खोजेको थियौँ, जबसम्म हाम्रो समानताको माग पुरा हुँदैन तबसम्म हामी रिक्रुटिङ गर्नु दिनेवाला थिएनौँ। तर हामीलाई यो उमा जानु पर्दैन, अब तपाईँहरूको माग सबै पुरा हुन्छ, वार्ता राम्रो हुन्छ भनेको हुनाले हामीले यसलाई रोक्यौँ।
म आजको सभापतिको अनुमतिबाट म आजको प्रेस विज्ञप्तिलाई म वाचन गर्न जाँदैछु। प्रेस विज्ञप्ति। पत्रकार महानुभावहरू, आफ्नो अमूल्य समयको बावजुद हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो करिब 30 वर्षको निरन्तर सङ्घर्ष पश्चात 200 वर्षभन्दा लामो विभेदको अन्त्यको लागि हाम्रो प्रतिनिधि ब्रिटिस रक्षा मन्त्रालयको प्रतिनिधि र नेपाल सरकारको प्रतिनिधि नेपाल राजदूतावास लन्डनद्वारा हस्ताक्षरित एउटा संयुक्त प्राविधिक प्रतिवेदन 22 मार्च 2018 को दिन नेपाल र बेलायतको दुवै सरकारलाई बुझाइएको सर्वविदितै छ।
त्यसमा ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा छ। जनता जान्न चाहन्छन् सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्रीज्यू, ब्रिटिस गोर्खाको माग पुरा गर्ने कि नगर्ने, त्यसको लागि नेपाल सरकारले पहल गर्ने कि नगर्ने भन्ने बारेमा अब बहस सुरु हुन्छ। तपाईँ ढुक्क हुनुहोस्। प्राइम टाइम टेलिभिजनमा जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँहरूको मागलाई ऋषि धमलाले गहिराइमा गएर समीक्षा गर्नेछ, बहस गर्नेछ र आगामी दिनमा तपाईँहरूको यो मागलाई राष्ट्रव्यापीकरण गर्नको लागि सबै सञ्चारकर्मीहरूको साथमा सहकार्य पनि गर्नेछ।
Nepal Medicity Hospital. World-class healthcare services, accessible and affordable for all. Nepal Medicity, everything about making you feel better for your healing and wellness round the clock. Finest blend of latest technology, infrastructure and distinct medical minds. Complete and advanced medical services now in Nepal. For healthy and prosperous nation, Nepal Medicity Hospital, Bhaisepati, Lalitpur.